का भरत, कुशल सर हो, कुशल सर। जिपिं अथे गौतम।
हजुर, चिन्ता नगर्नु, हामी छौँ है, हामी छौँ। हजुर, चिन्तै नगर्नु है।
नमस्कार, नमस्कार।
अहिले अब हामीले यो अलिअलि सहयोग सबैले उठाएर अब यो 13,
14, 14।
14,500 जति हामीले लिएका छौँ है। 14.5 हामीहरूको सबैको तर्फबाट हो। मेरो तर्फबाट 2000 मैले गरेको छु, कसैले 1000, 500 गरेर हामीले अरू हजुरको पैसाको लागि पनि हामीले एकदम गरिरहेको छौँ। नआत्तिनुहोस् है, नआत्तिनु है। गुडविल सहकारी जुन दिवाकर श्रेष्ठ भन्ने व्यक्तिले आज चाहिँ पीडा दिएकै कारण आज यो अवस्था छ। बाबु राजा शाक्य जो चाहिँ एकदमै पीडामा हुनुहुन्छ, उहाँ जीवन मरणको अवस्थामा हुनुहुन्छ, आर्थिक अवस्था नि एकदम कमजोर छ। गुडविल सहकारीले पैसा नदिएकै कारण उहाँको जीवन चाहिँ अहिले उपचार विहीन बन्ने अवस्था बनेको छ। आर्थिक जुटाउन नसकेर यहाँ चाहिँ हामीलाई भनिसकेपछि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको तर्फबाट पनि म उपस्थित भएको छु। अब उहाँको हातमा 14-15 लाख रुपियाँ छ, तर 14-15 लाख रुपियाँ उहाँको हातमा छैन। अहिले उपचार गर्नुपर्ने छैन। पटक पटक हामीले भनेका छौँ, यो मान्य मन्त्रीज्यूसँग पनि यो कुरा चाहिँ हामी राख्छौँ र धेरैले महासंघले आजसम्म सक्दो सबैलाई हौसला दिने प्रयास गरेका छ, सरकारलाई चाहिँ अब निरन्तर जिम्मेवार बनाउने प्रयास गरेका छ। बचतकर्ताको बचत पाउनुपर्छ भनेर 4 वर्षदेखि लडेको, यही आन्दोलनमा लडिरहनु भयो हाम्रो चाहिँ बाबु राजा शाक्य। नमस्कार सम्पूर्ण सहकारी बचतकर्ता आदरणीय पीडित देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा, अहिले हामी पाटन अस्पतालमा छौँ। यहाँ चाहिँ गुडविल सहकारी पीडित एम बिष्ट, जो हाम्रो पूर्व वरिष्ठ उपाध्यक्ष, स्वास्थ्य अवस्था उहाँको कारण अहिले चाहिँ उहाँ सल्लाहकारको रूपमा हुनुहुन्छ। यहाँ हाम्रो गुडविल सहकारी पीडित सन्तमान महर्जन सर हुनुहुन्छ। अहिले हामी पाटन अस्पतालमा आएका छौँ। एकदमै पीडादायी अवस्था छ। बाबु राजा शाक्य जो चाहिँ एकदमै पीडामा हुनुहुन्छ, उहाँ जीवन मरणको अवस्थामा हुनुहुन्छ, आर्थिक अवस्था नि एकदम कमजोर छ। गुडविल सहकारीले पैसा नदिएकै कारण उहाँको जीवन चाहिँ अहिले उपचार विहीन बन्ने अवस्था बनेको छ। आर्थिक जुटाउन नसकेर यहाँ चाहिँ हामीलाई भनिसकेपछि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको तर्फबाट पनि म उपस्थित भएको छु अध्यक्षको नाताले। यहाँ चाहिँ गुडविल सहकारीको अध्यक्ष यहाँ हुनुहुन्छ, अनि यहाँ चाहिँ सदस्य यहीँ हुनुहुन्छ। यहाँ हाम्रो अभिमत सहकारीबाट हाम्रो जेसन सर हुनुहुन्छ, यी अभिमतबाट आइहाल्नुहुन्छ। पीडा भनेपछि पुगिहाल्ने उहाँको चाहिँ बानी छ है। अब यहाँ हाम्रो सर यहाँ।
हजुर, नमस्कार। मेरो नाम चाहिँ जगत कामबाङ।
जगत सर, हजुर। अब यो गुडविल सहकारी अब होइन, यहाँ सबै यो गुडविल सहकारीबाट सबै यहाँ गुडविल सहकारीको सबै सरहरू चाहिँ यहाँ आउनु भएको छ। एकदमै यो पीडा, यति धेरै पीडा छ कि अब यो भन्न नसक्ने अवस्था छ। अब त्यो कारणले गर्दाखेरि सबैले यो समयमा हामी अब यहाँ आएका छौँ सक्दो सपोर्टको लागि। र अहिले यो पाटन अस्पतालको यो दृश्य यहाँलाई देखाइरहेको छु। यहाँ सबै उहाँ चाहिँ बाबु राजा शाक्य, उहाँको साथी पनि अब सँगै आन्दोलनमा हिँडेको होइन। यहाँ सर सबै चाहिँ गुडविलको सबै भनिदिनु विष्णु सर, अनि हाम्रो विनय सर, अनि हाम्रो दामोदर सर, गौतम शाक्य सर।
गौतम शाक्य,
अब यो यहाँ छौँ र अब एकछिन अब बिरामीलाई भेट्छौँ पनि। उहाँलाई सबैले मिलेर हामीले सहयोग गरेर अब उहाँको हातमा 14-15 लाख रुपियाँ छ, तर 14-15 लाख रुपियाँ उहाँको हातमा छैन। अहिले उपचार गर्नुपर्ने छैन। पटक पटक हामीले भनेका छौँ। यो मान्य मन्त्रीज्यूसँग पनि यो कुरा चाहिँ हामी राख्छौँ र धेरैले महासङ्घले आजसम्म सक्दो सबैलाई हौसला दिने प्रयास गरेको छ। सरकारलाई चाहिँ अब निरन्तर जिम्मेवार बनाउने प्रयास गरेको छ। बचतकर्ताको बचत पाउनुपर्छ भनेर 4 वर्षदेखि लडेको यही आन्दोलनमा लडिरहनु भयो हाम्रो चाहिँ बाबुराजा शाक्य, उहाँलाई चाहिँ हामी भित्र सहयोग गर्छौँ। गुडविल सहकारी जुन दिवाकर श्रेष्ठ भन्ने व्यक्तिले आज चाहिँ पीडा दिएकै कारण आज यो अवस्था छ। बाबु
हजुर।
कति दिन भयो?
भर्ना गरेको त 2 दिन भयो। आज भएको लगभग 2 हप्ता जति भयो।
बोल्न सक्नु?
अहिले बोल्न सक्छ तर सुन्ने बेला राम्रोसँग।
दाइ, म कुशल चिन्नुभयो? म महासङ्घबाट आएको। बोल्न सक्ने
अब
अब यो स्थिति छ यहाँको।
यसो बोलाउँदा बोल्नुहुन्न भाइ, आँखा हेर्नुहुन्न।
भरत, ए भरत, कुशल सर हो, कुशल सर, जिपिं असिया गौतम।
दाइ यता म हजुर म यहाँ छु। चिन्ता नगर्नु, हामी छौँ है, हामी छौँ हजुर, चिन्तै नगर्नु है।
हस्, नमस्कार नमस्कार।
हजुरको लागि हामीले धेरै चिन्ता गरेर सबै सरहरूले चिन्ता गर्नुभएको छ, नआत्तिनुहोस् है। अहिले अब हामीले यो अलिअलि सहयोग सबैले उठाएर अब यो
14
13 14,500 जति हामीले ल्याइदिएका छौँ है।
आ भति भुटि खर्च धकाः भइगु छिं आउ का।
14.5 हामीहरू सबैको तर्फबाट हो यो। मेरो तर्फबाट 2000 मैले गरेको छु, कसैले 1000 500 गरेर हामीले अरू हजुरको पैसाको लागि पनि हामीले एकदम गरिरहेको छौँ।
खै
नआत्तिनुहोस् है, नआत्तिनु है।
कुन तगामु
अब यो सबै हाम्रो सदस्यहरू सबैले गरेर अब यो हजुरको उपचारको लागि त खासै केही पनि हुन सक्दैन।
नाम बसे।
यसले मलम लगाउने हजुरलाई हौसला दिनको लागि मात्रै हो। अब हजुरको पैसा जसरी भए पनि निकाल्नुपर्छ उठाउनुपर्छ है। आँट गर्नु, सबभन्दा मन आँट गर्नुहोस् है।
ठुलो भयो।
मन सानो नगर्नु होला, पैसा आएन भन्ने नसोच्नु, आउँछ है, आउँछ, चिन्ता नगर्नु। सहकारीमा भएको पैसा आउँछ है, हामी छौँ है, हजुरले एकदमै चिन्ता नगर्नु। अहिले कस्तो छ, अलिक दुख्छ, आराम है। ल टेन्सन नगर्नु है। कति छ अरे पैसा सहकारीमा? 13 कि 14 लाख सहकारी गुडविलमा कति छ
14.5 14.5।
पैसा? 14 के हो? 13 लाख रुपियाँ उहाँको चाहिँ पैसा छ, तर अहिले चाहिँ उपचार गर्नलाई नै गाह्रो छ। सबै साथीहरूले बुझौँ, हामी अब सबै अब यही सहकारी बचतकर्ता महासङ्घबाटै आएको छौँ। अब सक्दो हामीले आफ्नो चाहिँ कोसिस गरेका छौँ। यी सबैले आफ्नो हात काटेर गरेका छौँ होइन। यो अरू अलिकति कसको ल है, नगर्नु। अब यहाँनिर जे संसार यहीँ हुन्छ, यहाँ बुवा त्यहीँ हुनुहुन्छ, यता हजुरको साथी यता सबै होइन, सबै परिवार आएको है।
काममा भिटामिन गएको थियो। होइन, उहाँको आवाजै आउँदैन
ल
बाबुराज कोही टेन्सन क्याम्पमा
टेन्सन क्याममा झिपी जिरा याकमा ढेउए का बिसो याकमा ढेउए का
अब अनलाइन फर्म छु भन्नु।
सकेसम्म जुन चाहिँ नि वो झिगु जतिको अनलाइन
होइन, त्यो होइन, अहिले त्यो सबै हामी छौँ, त्यो के गर्ने हामीले गर्छौँ है।
है, म फोन गर्छु के पऱ्यो भने नआत्तिनुहोस्।
हामीसँग थुप्रै छौँ, एक पैसा हामी उठाएन है।
अहिले टाइममा आराम
अहिले सहकारीको पनि छिटो आउँदैछ,
बेडका बस्दा टाइम टाइममा।
ढुक्क भएर बाबुलाई ढुक्क गर्नु ल।